साथीहरू, गुड मर्निङ। अनि एक साथ सबैजनालाई फेरि पनि आजको नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ तपाईँहरूलाई न्यू अपडेट है। आज बिहान चाहिँ ठिक 2 बजेर 51 मिनटको बेला चाहिँ 6 पोइन्ट खै कति रेक्टरको भूकम्प गएछ। त्यत्रो जमिनलाई धक्का दिने भुइँचाल जाँदा जमिन हल्लाउँदा नि हल्लिँदा नि मैले चाहिँ केही नै थाहा पाइनँ, अत्तो पत्तो छैन मलाई है, कसरी हल्लायो कतिखेर भनेर। मलाई अरूले नभनेको भए, मैले समाचारमा नसुनेको भए चाहिँ मलाई केही नै थाहा थिएन है। नेपालमा के के हुँदैछ रातारात भनेर मलाई अत्तो पत्तो भने केही नै थिएन है। त्यही भएर सामाजिक सञ्जाल चाहिँ मानिसहरूको जीवनमा एकदम महत्त्वपूर्ण छ क्या। मान्छेले थाहा पाउँछ नि त कुन ठाउँमा कस्तो घटना हुँदैछ, नेपालमा के के भइरहेको छ भनेर चाहिँ सामाजिक सञ्जालहरू एकदम महत्त्वपूर्ण छ। ब्यान्ड हुने कुरा पनि थियो फेसबुक प्लेटफर्म पनि हिजो अस्ति है। त्यही भएर सरकार तपाईँहरूले बुझ्नुभएको छैन होला, केही कुराले गर्दाखेरि तपाईँहरूले ब्यान गर्नु खोज्नुहुन्छ भने, तर मान्छेले सदुपयोग राम्रो तरिकाले सदुपयोग गर्न जानु भने एकदम राम्रो छ क्या, महत्त्वपूर्ण पनि छ है। अनि तपाईँहरूले चाहिँ यो आजको भुइँचाल थाहा पाउनु भयो कि भएन? तपाईँहरू त्यो अवस्थामा के गर्दै हुनुहुन्थ्यो? 2 बजेर 51 मिनटमा त म त स्वर्गमा थिएँ यार साथी। मान्छे भनेको त म जस्तो हुनुपर्छ नि त होइन? किनभने जुनसुकै किडन्यापर आओस् सुत्दाखेरि है, छुरीले घोचेर मारोस् कि भुइँचालले थिचेरै मारोस्, पल्टाएरै मारोस् कि घर भत्काएर पुरेर मारोस् कि, त्यो त मरिसकेपछि मात्रै थाहा हुने कुरा हो क्या। त्यही भएर चाहिँ बिजोग त हुनु पर्दैन नि त। आइया उठो उयो हट साथी, म त छक्क परेँ नि हौ, छक्क परेँ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर भूकम्पको धक्का कस्तो दियो त्यो भनिदिनु होला है त। म त ल साथी, ओके, आजको यस्तै छ भुइँचाल।